हाई गाइस, सम्पूर्णलाई मोस्ट welcome छ टिकाराम कमेन्ट भ्लगमा।
है।
म हुँ तपाईँहरूको चित परिचित मित्र तुन्त्रे कान्छो।
14,000 भन्छ।
यति बेला फेरि एउटा भिडियो लिएर तपाईँमा जोडिन पुगेको छु। कृपया मन परे लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु नभुलिदिनु होला है त।
अहिले त 6,000 मात्रै बारेछ है।
यो गर्मीले साह्रै सतायो, न पानी आउँछ।
पहिलाको दिदीलाई दिएँ 500-600, दुईटा लुगा किने पहिलाको बचेको न 2,000 बाटो 6,000 बाटोको।
यो गर्मीले चाहिँ नि अब दाँत पनि झारे, गाला पो फुल्लियो।
अहिलेको हाले अहिलेको 6,000 मात्रै बच्यो त भन्छ त कुन्नी त्यहाँ अर्को महिना 50,000 रुपियाँ पठाइदिन्छु भन्छ त्यसलाई कहाँबाट पठाउँछ दिनको बेला नपठाए जति हुन्छ त्यति पठा भनेर भनेको त्यसलाई बाउले जति भन्दा नभनी त्यस्तो भन्नुभएको थियो त्यहाँबाट।
अब यस्तै गर्मी बढ्दै गयो भने अझै के के हुने गाह्रो पो छ। हैट, नसकिने भयो यो गर्मीलाई जित्नलाई। यो गर्मीले साह्रै सताएर यो चाहिँ नि पसिना आएर चिट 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 पसिना आएकै, बसी खानु दिएन।
30,000 रुपियाँ 12 पठाइदिन्छु पठाइदिन्छु भन्दैछ। अब महिना काटा निकालीमा अर्को महिनामा 50,000 निकाली पठाइदिन्छु भन्छ त कति पठाउँछ।
अब एक डेढ महिनालाई पुग्ने गरी खाना बोकेर राप्ती खोलामा गएर उतैतिर बास बसौँ क्या।
अर्को महिनासम्म रोक्नु अन्त त्यही 50सम्म बनाउन सक्छु भन्नुभएको थियो।
यो घरतिर त्यो गर्मी खाएर बस्न सकिन्न,
कराउला नि भन्छ खै कुन्नी साँच्चै हो कि खोइ।
पानी पनि पर्दैन बा। अब त चाहिँ नि बाँच्नै नसकिने अवस्था पो आयो।
400 400 सिराना थियो, 7-8 परेको एक महिनालाई भइदिन्छ त।
यो गर्मीले यी तल र माथिका दाँतै झरेर बर्बाद।
पनि बेच्नै त्यही सुर्ता गर्न त
तातेर होला के दाँत झरेको।
अब त्यो सुर्ता गरेको 15,000 सुर्ता गरेको 1,000 रुपियाँ अनि 29,000 19,000 खर्चानी थियो, 800 लुगामा काट्यो।
साह्रै गर्मी भयो नि त, अब दाँत पनि झर्दो रहेछ तातेर। वाह, सुत्न पनि नसकेर म चाहिँ यसो सुतौँ कि भनेर पल्टेको, निद्रै नलागेर पसिना आएर तल माथिका दाँत पनि खसिए यो गर्मीले तातेर, गाला फेरि फुल्लिएर यस्तै हो।
अब त्यो लुगालाई 500, 7,000, 8,000 मर्नु। 10,000 रुपियाँ आयो। उहिले नि कुन्नी 12 रुपियाँ।
गाह्रो छ।